होलेरीदेखि तपाईँको यो घोराईसम्मको सहिदमार्गको बाटो छ। यो बाटोको डिपिआर कतिको भएको छ अरे भन्नुहुन्छ भनेपछि 6 अरबको हैन, 6 अरबको चाहिँ डिपिआर भएको छ। अनि 31 किलोमिटरको बाटो छ, 6 अरबको डिपिआर भएको छ। जनकपुरले गर्न सुरु गर्यो भनेपछि कति वर्ष लाग्छ भन्नुहुन्छ? 5 वर्ष कार्यकालमा मसँग पुँजीगत पैसा हुने भनेको जम्मा 40 करोड पैसा हो। 40 करोड पैसा मैले 5 वर्षमा चलाउने हो। त्यो बाटो बनाउन कति वर्ष लाग्दो रहेछ? कति कति साथीहरूले यसले पनि बनाए हुन्छ नि भन्ने कुरा पनि गर्नुहुन्छ। पर्यटकलाई पर्यटनसँग जोड्नको निम्ति, यो ठाउँमा आउनको निम्ति सहज किसिमको आवागमन पहिलो हो। त्यो आवागमनलाई हामीले सहज बनाउन सक्यौँ भनेपछि मलाई लाग्छ यहाँ राज्यले, सरकारले कुनै पनि किसिमको लगानी गर्नु पर्दैन। यहाँ रिसोर्टहरू खुल्छ, यहाँ पार्कहरू खुल्छ, यहाँ मनोरञ्जन किसिमका थुप्रै किसिमका के अरे प्याराग्लाइडिङका कुराहरू, यहाँ टुरिज्म सेक्टरसँग जोडिने कुराहरू, स्काई साइक्लिङका कुराहरू, जिप लाइनका कुराहरूदेखि लिएर थुप्रै किसिमका कुराहरू निजी क्षेत्रबाट निजी व्यवसायीहरूले आफ्नो पुँजीको लगानी गरेर यहाँ खुल्न सक्छन्, खुलाउन सक्छन्। त्यस हिसाबले पहिलो हाम्रो काम भनेको मलाई लाग्छ यहाँ बाटो बनाउनु पर्नेछ, सडक बनाउनु पर्नेछ। त्यो सडकलाई हाम्रो होलेरीसँग, रुन्टीगढी गाउँपालिकासँग सहज रूपमा जोड्नु पर्नेछ। त्यस हिसाबले यो पहिलो कुरा हामीले गर्यौँ भनेपछि यहाँ सबै कुराहरू निजी क्षेत्रले नै यहाँ गर्न सक्छ, निजी व्यवसायकर्ताहरूले पनि लगानी गर्न सक्छ र त्यसरी समृद्ध बन्न सक्छ जस्तो पनि मलाई लाग्छ। हामीले पहिलो बाटो सहिदमार्गको रूपमा घोराईदेखि होलेरी खण्डको कुरा गरौँ, नम्बर 1। नम्बर 2 हामीले होलेरीदेखि सोरद्वारीको कुरा गरौँ। नम्बर 3 हामीले होलेरीदेखि कपुरकोटको कुरा गरौँ। नम्बर 4 हामीले होलेरीदेखि बिजौरीको कुरा गरौँ। यो चारवटा बाटोलाई हामीले एकदमै उत्कृष्ट बनाउन सक्यौँ भनेपछि, एकदमै सहज र सरल बनाउन सक्यौँ भनेपछि यहाँका आम जनसमुदायको आय आर्जनमा वृद्धि हुने कुराहरू, यहाँका मान्छे खुसी हुने कुराहरू, यहाँको सम्पूर्ण कुराहरूको समृद्धि हुने कुराहरूको निर्धारण हुन्छ। यहाँको पर्यटन पनि के हुन्छ, समृद्ध हुन्छ। यहाँका सम्पूर्ण कृषिका कुराहरू, व्यवसायका कुराहरू, हैन, खेलका कुराहरू, यी सब कुराहरूमा यसले ठुलो महत्त्वपूर्ण योगदान दिन्छ। त्यस हिसाबले हामीले पहिलो नम्बर 1 मा हामीले गर्नुपर्ने कामहरू यिनी छन्। हामीले त्यो रहर त छ, हामीले त्यो गर्नुपर्छ भनेर पनि लागेका छौँ, तर हाम्रो क्षमताले त्यो कुरा के गर्छ, निर्धारण गर्दैन। गोविन्द दाइ यहीँ हुनुहुन्छ होइन, हाम्रो एमालेका नेता साथीहरू अमराज बस्नेत पनि अब त्यतिखेर जानुभएको थिएन, उहाँको प्रतिनिधि साथीहरू जानुभएको थियो, लगायत हाम्रो वडाध्यक्षज्यूहरू, माओवादी केन्द्रका, एमालेका, काङ्ग्रेसका सबै हामी नेतागणहरू काठमाडौँ गयौँ, यो बाटो बनाउनु पर्छ भनेर अहिले प्रयास गऱ्यौँ। फाइलहरू लगेर मलाई लाग्छ ती घर्राहरू सबै मन्त्रालयमा भरिसक्यो होला, हाम्रा जुत्ताहरू धेरै फाटिसक्यो, तर त्यहाँको कुनै न नेताले सुन्छ न मन्त्रीले सुन्छ। पैसा बजेट चाहिन्छ, बजेट विनियोजन गर्ने बेलामा त्यो के अरे रुन्टीगढी गाउँपालिकामा हामी मागेको बजेटहरू भर्दै पर्दैन, पारिदिँदै पारिँदैन। सबभन्दा पहिला के यो इन्फ्रास्ट्रक्चरका कामहरूको लागि त बजेट सुनिश्चित हुनु पर्यो, अब बजेटै छैन होइन, त्यो कारणले गर्दाखेरि समस्या छ। अब रुन्टीगढी गाउँपालिका स्थानीय सरकारले गर्ने हो भनेर भन्यो भनेपछि अहिले होलेरीदेखि तपाईँको यो घोराईसम्मको सहिदमार्गको बाटो छ, यो बाटोको डिपिआर कतिको भएको छ अरे भन्नुहुन्छ भनेपछि 6 अरबको होइन, 6 अरबको बाटो, 6 अरबको चाहिँ डिपिआर भएको छ। अनि 31 किलोमिटरको बाटो छ, 6 अरबको डिपिआर भएको छ। जनकपुरले गर्न सुरु गर्यो भनेपछि कति वर्ष लाग्छ भन्नुहुन्छ? मेरो कार्यकालमा त्यो हुँदै हुन्न, त्यो सम्भावनै छैन। मेरो कार्यकाल, मेरो 5 वर्ष कार्यकालमा मसँग पुँजीगत पैसा हुने भनेको जम्मा 40 करोड पैसा हो। 40 करोड पैसा मैले 5 वर्षमा चलाउने हो होइन, बाँकी कुराहरू तलब भत्ता यताउता चालु खर्च यति कुराहरू भए भनेपछि त्यो बाटो बनाउन कति वर्ष लाग्दो रहेछ? कति कति साथीहरूले यसले पनि बनाए हुन्छ नि भन्ने कुरा पनि गर्नुहुन्छ, तर त्यो कति तर्कसङ्गत छ होइन, कति उचित छ। अब त्यस्तै अर्को बाटो छ होलेरीदेखि सोरद्वारीको बाटो, त्यस्तै अर्को बाटो छ होलेरीदेखि कपुरकोटको बाटो, त्यस्तै अर्को बाटो होलेरीदेखि बारखोला हुँदै बिजोरी निस्किने बाटो। यी चारवटा बाटो रुन्टीगढी गाउँपालिकाका मेरुदण्ड हुन्। यसैलाई टेकेर मात्रै यहाँको गाउँपालिकाको सम्पूर्ण भविष्य सुनिश्चित हुन सक्छ। त्यस हिसाबले हामी अगाडि बढ्न सक्यौँ भने यहाँ सम्पूर्ण कुराहरू ठिकठाक हुन सक्छन्। त्यो बाहेकका कुराहरू अलिकति हामीले प्रयास गरेर हुने कुराहरू, शिक्षामा परिवर्तन हुने कुराहरू, स्वास्थ्यमा परिवर्तन लिन सक्ने कुराहरू, कृषिमा परिवर्तन लिन सक्ने कुराहरू होइन, साना साना गाउँघरतिरका कृषि सडकलाई परिवर्तन गर्ने कुराहरू होइन, यहाँ समाजलाई अलिअलि सुधार्ने कुराहरू, अब यी कुराहरू छन्। यसमा हाम्रो प्रयास निरन्तर छ। मलाई लाग्छ यसमा हामीले उपलब्धि पनि हासिल गरेका छौँ। अब कति कति साथीहरूले भन्नु होला, त्यो छुट्टै कुराहरू होला।
केही उपलब्धिहरू भएका छन्।